थियो। मेरो साथीले सहयोग पनि गरेको छ यसमा, 50,000 सहयोग गरेको।
ए
र चाहिँ फेरि उता चाहिँ कस्तो हुन्छ भने अब जस ग्रुप छ नि त होइन, उहाँहरूले चाहिँ ल यस्तो छ है, यहाँ यस्तो हुँदैछ है भन्यो भने चाहिँ हामी चाहिँ छ्याट्टै फेरि होइन त्यो के अरे त्यही हो अब सञ्चार माध्यमबाट चाहिँ फालिदिन्छ क्या।
आमा बाउले पनि थुक्नेछन्, घरबाटै निकालिदिन्छन्।
विशेष
धरान त अब पहिला पहिला जाइन्थ्यो, अहिले चाहिँ आइएको थिएन। यही हो। आज चाहिँ त्यहाँ घुम्दै दुई ठाउँ नै भ्याइदिउँ न त भनेर नि।
बिहान बेलुकी आएर आफ्नो एरिया डोमिनेट गर्ने होइन हुनसक्छ। अब यो एरियामा फाल्टो केही घटनाहरू पनि घट्न सक्छ होइन। अब खुल्ला छ, जे पनि हुनसक्छ।
मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको त्यो पनि फेरि आज पनि दोस्रो पटक हेराइ हुन्छ होला अहिले फर्किँदा चाहिँ। अनि साथसाथै तल आफ्नो गन्तव्यमा पुग्छौँ।
अनि यहाँ अस्ति भिडियोमा चाहिँ हेरियो, अनि कस्तो रहेछ भनेर आएको कि।
आज फिल्डमै आउनु भएको छ है।
हजुर हजुर, फिल्डमै आएको।
दाजु कहिले आउनुभयो उताबाट चाहिँ, युकेबाट चाहिँ?
म आएको त झन्डै 2 महिना 3 महिना जस्तो भयो। तर मैले पनि माथि मेरो प्रोजेक्ट गर्दैछु क्या, बाबा आमाको सपना पुरा गर्नुलाई।
हजुर, बसन्तटार, बसन्तटार।
हजुर, माथि डनकुडामा, हजुर बसन्त, अनि त्यहाँ काम गर्दैछु भनौँ न।
हजुर, के गर्दै हुन्छ दाजु त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ मन्दिरहरू बनाउँदैछु, पार्कहरू बनाउँदैछु।
ए
अब मेन त अब यहाँ हाम्रो मेयर हाम्रो अर्को सम्पर्क सरकै अब यसो कपी गरे जस्तो। हजुर हजुर,
दाजु, अब एउटा युकेमा धरानको अभियानको बारेमा खुब चासो हुन्छ नि दाजु, होइन?
हो, अति नै अति नै। अब हामी अब अलिकति लौरे समुदाय पनि परियो होइन, त्यसले गर्दा चाहिँ अब आफ्नै ठाउँ अब जस्तै हाम्रो हर्क सरले भन्नुहुन्छ नि, जो विदेशमा बस्छ उसले मात्रै के अरे दुःखको पीडा थाहा हुन्छ भन्ने हुन्छ नि, त्यस्तै अब यहाँनिर अब उहाँले गर्नुभएकोमा चाहिँ अब होइन हाम्रो अभियान नै चल्छ उता चाहिँ।
हजुर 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 हजुर, थाहा हुन्छ। हो, हजुर, भनेपछि यो एक प्रकारले धरानलाई राम्ररी हेरेर दाइ धरानको के के थाहा पाउनुहुन्छ भन्नुहोस् त पछिल्लो अभियानले भनेको?
हजुर हजुर, सबै के अरे होइन अब यो पाइप के अरे यहाँको जति पनि हाम्रो जसले के अरे श्रम अभियान गर्छ नि त्यो सबै नै हामीलाई थाहा हुन्छ।
हजुर
अहिले त जस्तै हजुरहरू जस्तै अब युट्युबदेखि लिएर सबै होइन सबैबाट थाहा हुन्छ, कहाँ कहाँ हाम्रो अभियानहरू चलिरहेछ होइन, त्यो सबै थाहा हुन्छ हामीलाई।
हजुर,
अनि त्यहाँदेखि हजुर होइन हाम्रो संस्था पनि
चारको अध्यक्ष चिन्नुभयो ठ्याक्कै दाइ? अरे भेट्नु त भएको थिएन नि।
भेट्नु त भेटेको छैन, तर जस अब हामीले उतादेखि सहयोग गरिबस्छौँ नि त।
हजुर हजुर
उहाँले अब अहिले त्यो के को टोइलेट कि के को उसमा होइन, अनि बाटो कता खन्ने भनेर चाहिँ अस्ति देव दाइले होइन भन्नु थियो, ल हुन्छ मेरोबाट आउँछ भनेर अस्ति दिइसकेँ।
हजुर हजुर हजुर
त्यो बाटो कता बनाउँदैछ नि हिँड्ने बाटो।
हजुर,
अनि हो त्यस्तोहरूमा अब हाम्रो चाहिँ फेरि उता चाहिँ कस्तो हुन्छ भने अब जस ग्रुप छ नि त होइन, उहाँहरूले चाहिँ ल यस्तो छ है, यहाँ यस्तो हुँदैछ है भन्यो भने चाहिँ हामी चाहिँ छ्याट्टै फेरि होइन त्यो के अरे त्यही हो अब सञ्चार माध्यमबाट चाहिँ फालिदिन्छ क्या।
ए
अनि चाहिँ जो जसो इच्छुक हुन्छ उहाँहरूले सहयोग गर्ने हो।
हस् दाजु,
हुन्छ हजुर, धन्यवाद हजुरहरूलाई। हजुर।
यो बेनामेलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब बेनामे यही त हो, अब नाम खुलाउँ भने भोलि कारवाही भइहाल्छ।
हजुर
तपाईँको नामै खुलायो भने जो व्यक्तिले चाहिँ मुद्दा लगाएको छ त्यही व्यक्तिको शाखा सन्तानले, जस्तै छोराले मुद्दा लगायो भने आमा बाउले पनि थुक्नेछन्, घरबाटै निकालिदिन्छन्, होइन?
हजुर हजुर यो हजुरले भनिराख्दाखेरि यहाँ हजुरले अघि प्यात्तै भन्नुभयो यो चाहिँ किराँतीहरूको धरोहर मात्र भन्नुभयो।
हजुर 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 हो
यहाँ हजुरहरूले के भनिदिनु पर्यो भन्नुहुन्छ भने यो चाहिँ 3 करोड नेपाली नागरिकहरूको यो धरोहर होइन यो।
हजुर
र अर्को कुरो तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भन्नुहुन्छ भने सुम्निमा पारुहाङ भनेको नेपाली नागरिकको कुनैको पनि आफ्नो वंशावली यो पितृ होइन।
हजुर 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 हो त, हो त, डेफिनेटली।
र यहाँ हजुरहरूलाई मैले प्रश्न गर्दाखेरि पनि 3 करोड नेपालीहरूको मन मुटुभित्र रहेर बस्नुपर्ने यो सुम्निमा पारुहाङ, चाहे कि।
हजुर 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 हो त, हो त, यो पक्कै पनि। हजुर हजुर।
दर्शक पनि यो अहिले हामी धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएका छौँ र यहाँनिर यसरी आन्तरिक पर्यटकहरू पनि हामी यहाँनिर देख्न सक्छौँ। एकदमै यहाँहरू घुम्नको लागि आउनुभएको छ। यो अहिले यहाँनिर जुन यो निर्माणका लागि तोकिएको ठाउँलाई पुरा यसरी बारबेर गरिएको छ, किनकि यो यसको विधिवत रूपमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि यसको शिलान्यास भइसकेको छ। यहाँ केही आन्तरिक पर्यटकहरू पनि हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ धेरै विभिन्न ठाउँबाट उहाँहरू चाहिँ आउनुभएको छ। यो यहाँदेखि देखिने दृश्य धरानको दृश्य हो, एकदमै सुन्दर देखिन्छ यहाँदेखि। यो धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलबाट जुन म सम्प्रेषण गरिरहेको यो दृश्य हो, अत्यन्तै सुन्दर रहेको छ। यो ठाउँ बनेको छ। यही ठाउँमा किराँतीहरूको आस्थाको धरोहरको रूपमा राष्ट्रिय विभूति सुम्निमा पारुहाङको प्रतिमा यहाँनिर निर्माण हुनेछ, जुन यो ब्यारिकेसन गरिएको छ।
नातिनी अब
त्यही निर्माण हुनेवाला छ।
पनि भन्छ, क्विक रियाक्सन टिम पनि भन्छ। र अहिले हाम्रो यो क्युआरटीको मुख्य विशेषता र यहाँ जिम्मेवारी भनेको चाहिँ हाम्रो नेतृत्व कमान्डर भनेको त अब ज्ञानी चामलिङ हो होइन। उसको नेतृत्वमा चाहिँ यो हामी चिन्डो डाँडामा जति पनि अहिले हामीले संरचनाहरू भनौँ न यो विशेष गरेर भत्काइसकेको छौँ। र यो संरचनामा माथि केहीहरू भइहाल्यो भने चाहिँ त्यसको देखभाल गर्ने। अनि अर्को मुख्य इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो हामी जुन चाहिँ सुम्निमा पारुहाङ छ, साल्पा सिलिमचुङबाट चाहिँ ढुङ्गा माटो पानी लिएर चाहिँ राखेको छौँ। यसलाई चाहिँ अनअथराइज चिजले कसैले केही नगर्दैस् भन्नुको खातिर चाहिँ हामीले चाहिँ यसलाई भनौँ न यसरी सुरक्षा दिइरहेको छौँ। र तारले यो पहिले टिन लगाएको थियो, त्यसपछि अहिले तारले घेरेको छौँ। अब एक दुई दिनमा यसलाई पनि अझै त्योभन्दा राम्रो मजबुत बनाएर चाहिँ होइन मुनिबाट सिमेन्टेड लगाएर बनाउँछौँ, त्यो माथिबाट देख्ने तरिकाले गरेर। र विशेष भनेको चाहिँ यही हो हाम्रो क्युआरटी टिमको चाहिँ मुख्य यहाँको बिहान बेलुकी आएर आफ्नो एरिया डोमिनेट गर्ने होइन हुनसक्छ। अब यो एरियामा फाल्टो केही घटनाहरू पनि घट्न सक्छ होइन, अब खुल्ला छ, जे पनि हुनसक्छ भनेर चाहिँ हामी चाहिँ एउटा जिम्मेवारी क्युआरटी टिमले चाहिँ यसरी जिम्मेवारी उठाएर चाहिँ यहाँ हामीले दैनिकी जस्तो अब बिहानदेखि बेलुकीसम्म चाहिँ आएर हामी गस्ती गरिरहेछौँ। अनि राति पनि अब सायद एक दुई दिन पछाडि यहाँ सामानहरू आएपछि हामी नै दुई चारजना मिलेर बस्छौँ होला क्युआरटी टिममै, त्यही भन्ने खालको कुराहरू भएको छ। र मुख्य उद्देश्य भनेको चाहिँ मैले अघि नै भनिहालेँ यही नै हो, हाम्रो सुम्निमा पारुहाङमा जो पनि माटो ढुङ्गा पानी छ यसलाई चाहिँ सुरक्षित गर्नु, कुनै पनि अनअथराइज चिज चाहिँ मान्छेले कसैले नगरोस् भनेर। हुन त सुम्निमा पारुहाङ भनेको चिज सबैको प्राणी जातिको आस्थाको केन्द्र हो होइन, र पनि कहिलेकाहीँ केही हुनसक्छ भन्ने खालको कुराले पनि। अनि अलिकति हिजो अस्ति यहाँ हाम्रो भनौँ न भएको भेटीहरू त हामीले सबै उठाएर अस्ति नै कलेक्ट गरिसकेको छौँ होइन। र पनि बिचमा अलिअलि चढाउनेहरूले यताबाट कता कता गएर अस्ति यो टिन लगाउनु मलाई अलिक सेफ्टी हुँदैन तार लगाएको, तार लगाउँदा पनि अस्तिसम्म हामी सबै श्रमदानमा गयौँ। अनि दुईजना हुनुहुन्थ्यो, बेलुकी झर्दा सबै ठिकै थियो, राति फेरि भनौँ न निस्केछ। अब मेरो ख्यालमा लाग्छ बाहिरको टाढोको मान्छे नभए पनि कोही यसो त्यो अलिकति फटाहरू हो कि जस्तो लाग्छ। तर मलाई
के के थियो दाजु?
यो भेटीहरू।
भेटीहरू खासै त्यही थिएन, त्यो 5-10 रुपियाँ पैसाहरू त्यस्तो थियो होला, यसो हातले निकाल्यो होला होइन। तर त्यो खासै त्यसमा म केही पनि भन्न चाहन्न। एउटा अब ठुलो रकमहरू भनेको अस्ति हामी सबै हामीले कलेक्ट गरेर चाहिँ अब हामीले जम्मा गरिसकेको छ। त्यो पैसा भनेको चाहिँ अब यही सुम्निमा पारुहाङ बन्दा नै त्यस पैसा पनि काम लाग्नेछ। त्यसै र कुनै पनि कोही पनि जो पनि आउनुहुन्छ चिन्डो डाँडामा, सुम्निमा पारुहाङ डाँडामा आएर भिजिट गरेर जानुहोस् होइन। एउटा सबै हामी प्राणीको आस्थाको केन्द्र, तर अनअथराइज चिजहरू चाहिँ नगरिदिनु होला, महिलाहरू नगरिदिनु होला। अहिले हामीले आएर यसरी सफाइ गरिरहेको छौँ दैनिक आएर होइन। तपाईँहरू पर्यटक आएर घुम्न आउनुहुन्छ, घुम्नुहोस्, खानुहोस्, पिउनुहोस्, तर जति पनि सामान मैलाहरू छ एक ठाउँमा राखिदिनु होला होइन। हामी दैनिकै आएर उठाइरहेको छौँ, आज निकै उठायौँ, त्यहाँ उठाएर त्यहाँ उठाएर त्यसमा भरिदिइराखेको छौँ। यहाँ यतातिर पुरै छर्नु भएको छ होइन। अब ठिकै छ, यस्तो नगरिदिनु होला होइन। यो भनेको सबैको आस्थाको केन्द्र हो, एउटा घुम्नु आउनुपर्छ, भिजिट गर्नुपर्छ, राम्रो कुरो। र सबैजनाले एउटा भनौँ न साफसफाइ चाहिँ सबैले ध्यान दिनु पर्छ, किनभने एउटा सुम्निमा पारुहाङ भनेको सबैको आस्थाको केन्द्र, पवित्र ठाउँ हो। यहाँ चाहिँ मैलाहरू चाहिँ नगरिदिनु होला। हो घुम्नुपर्छ, आउनुपर्छ, तर राम्रो कुरो खानुहोस्, त्यस्तो मलाई केही मना छैन, तर त्यो मैलाहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु होला भनेर म भन्न चाहन्छु।
दुर्गा दाई, अब मान्छेहरू घुम्ने आउने क्रम पनि जारी रहन्छ। जस्तै युकेबाट हाम्रो डम्बर दाईको टिम, उहाँको सासू आमाहरू लिएर आउनुभयो होइन, र उहाँ युके बस्नुहुन्छ, यहाँको अभियान हेरिरहनुहुन्छ।
सासु ससुरा, हजुर
त्यसै गरी चाहिँ आज धरान 4को अध्यक्षज्यू पनि उपस्थित हुनुभएको छ है।
हो हो।
र एउटा तपाईँहरू यसरी ड्युटी गरिरहँदा, तपाईँ यसरी चाहिँ अभियानमा खटिरहँदाखेरि एउटा जनप्रतिनिधि जस्तो मान्छे आएर यसरी तपाईँहरूलाई भेट्दा कस्तो अनुभूत हुन्छ
मलाई चाहिँ धेरै राम्रो अनुभव भयो होइन। उहाँ आउनु भनेको नै एउटा हामीलाई धेरै हौसला मिल्ने हो क्या। हुन त उहाँ हाम्रो भविष्यको अब श्रमपिता हर्क साम्पाङ सर त अब प्रधानमन्त्री भएर जानुभयो, उहाँ हाम्रो नेक्स्ट अब धरानको 84मा मेयर साहब हो उहाँ, म त सिधै भन्छु होइन, उहाँ हुनेवाला मेयर साहब हो, उहाँलाई बनाउनुपर्छ।
है?
र उहाँ भनेको यस्तो निष्पक्ष मान्छे हो, यस्तो भनौँ न देश र जनताको विकासको प्रति उहाँ एकदम असल व्यक्ति हो क्या, संसारले हेरिरहेको छ उहाँलाई। र उहाँ जस्तो मान्छे यस्तो पवित्र स्थानमा आज आइपुग्नु भयो होइन, खुसी लाग्यो। उहाँलाई मैले अघि नै स्वागत गरेँ होइन। अब हुनेवाला भविष्यमा चाहिँ उहाँलाई नै हामी चाहिँ सबै धराने जनताले मिलेर होइन एउटा उहाँ जस्तो इमान्दारी होइन, देशभक्त, जनताको लागि र विकास प्रेमी 20वटा वडा अध्यक्ष उहीँ मात्र मैले देखेको थिएँ कि जो कि एउटा हर्क साम्पाङ श्रमपिताको भिजनलाई साथ दिने चाहिँ होइन, अरूले त खासै देखिनँ। त्यसले उहाँ जस्तो व्यक्ति आउँदा हामी एकदम गौरवमयमा पनि ठानेको छौँ र हौसला पनि मिलेको छ कि हामीलाई क्युआरटी टिमहरू के गर्दैछ, कसो गर्नुहुँदैछ भनेर सोधपुछ गर्नुभयो, के कसो छ ड्युटी भनेर सोध्नुभयो, खुसी लाग्यो। उहाँले दिएको त्यो हौसला दिएको चिजहरू गर्व लाग्छ। उहाँ जस्तो व्यक्ति आउँदा हामीलाई धेरै धेरै गर्व लाग्छ भनौँ न। क्युआरटी टिम विशेष गरेर मेरो कमान्डर ज्ञानु चामलिङ टिम कमान्डर होइन र अध्यक्षज्यूहरू यसरी आइदिँदा चाहिँ एकदम खुसी लाग्छ होइन। ज्ञानु चामलिङ त प्रायः आइ नै रहन्छ ऊ त कन्टिन्यू उता बिजी नभएकोमा, तर विशेष गरेर आज अध्यक्षज्यू आउनुभयो त्यो नै हामी सौभाग्य मान्छौँ कि उहाँ अब हुनेवाला चुनावमा चाहिँ यस सुम्निमा पारुहाङले साथ दिएर चाहिँ हाम्रो धराने जनताले उहाँलाई फेरि अब आउने 84मा चाहिँ उहाँलाई भनौँ न धरानको मेयर बनाउनुपर्छ भनेर। अर्को किनभने अब श्रमलाई पनि जारी राख्नु पऱ्यो, हुन त अरूले पनि गरिरहेको छ, तर पनि उहाँ आउनुभयो भने झन् सोह्रै नै श्रम भनेको चाहिँ जारी नै हुन्छ, किनभने उहाँले श्रमदानमा धेरै साथ दिनुभएको छ धनबहादुर सरले। र अब आएर उहाँ 84मा फेरि भनौँ न मेयर हुनुभयो भने त्यसरी नै श्रमदानलाई चाहिँ एकदम जारी नै हुन्छ। अहिले पनि जारी नै राखिरहेको छौँ हामी। हाम्रो श्रम पिता नहुँदा पनि 2 दिन हामीले गरेर 2 हप्ता गरेर देखाइसक्यौँ होइन। र पनि यो उसलाई एउटा भनौँ न जो लिडर हुन्छ उहाँ हुनु र नहुनुमा अलिकति केही त फरक पर्छ, तर पनि त्यो भनेको एउटा भिजन हो, त्यसलाई साथ चाहिँ दिइराख्नुपर्छ। त्यही भएर चाहिँ उहाँ हाम्रो धनबहादुर सर अध्यक्षज्यू चाहिँ अब आउने चुनावमा चाहिँ धरानको मेयर हुनुपर्छ भनेर चाहिँ म एकदम अठोट दिलदेखि नै भन्न चाहन्छु।
दर्शकवृन्द, धरान वार्ड नम्बर 20 जहाँ निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ र यहाँ धेरै ठाउँबाट पर्यटकहरू पनि आउनुभएको छ।
फेरि सुलमाले पनि आफ्नै केही खालको।
एकदमै सुन्दर शान्त यो डाँडा बनेको छ, अत्यन्तै सुन्दर।
हामी पछिबाट
पछिबाट यो चिनी डाँडा किन आउनुभयो?
हो,
घुम्नको लागि हो?
घुम्नको लागि।
यहीँ मात्रै घुम्नु भनेर पाङ पार्क, श्रम संस्कृति पार्क, त्यहाँ घुम्न आउनुभएको, यहाँ चाहिँ कसरी आइपुग्नु
हजुर, यहाँ पनि अब आइराखेको बेलामा निस्किराखौँ न भनेर, तर बाटो चाहिँ एकदम खराब रहेछ, डरले।
भयो? बाटो अलिक खराब छ।
डर लाग्यो।
हजुर
यो सुम्निमा पारुहाङ प्रतिमा यो जुन बनाउने ठाउँ छ, यो यहाँ शिलान्यास भएको भन्ने तपाईँलाई थाहा थियो?
हजुर, थाहा थिएन।
थाहा थिएन तपाईँलाई? अहिले यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको यो प्रतिष्ठान बनाउने ठाउँ स्थल हो।
हजुर
यो चाहिँ अस्ति मङ्सिर 9 गते शिलान्यास भएको छ।
हजुर।
अहिले त्यो ठाउँमा आइपुग्नु भइरहेछ, अहिले कस्तो लागिरहेछ तपाईँलाई?
यो त खै हामीलाई त्यति जानकारी भएन, अब राम्रै हुन्छ होला।
सामाजिक सञ्जालमा यहाँले देख्नु भएन है त्यसो भए।
हजुर, देखेको छैन मैले।
ए, सुम्निमा पारुहाङबारे यहाँले के के कुराहरू थाहा छ?
अब खासै त्यस्तोहरू विषयमा त मलाई त्यति थाहा छैन। हजुर
यस धरानको बारे चिन्डे डाँडा जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ भन्ने कुरा चाहिँ थाहा छ होइन त?
हजुर हजुर
आज आउनुभयो, आज पहिलोचोटि हो यहाँको?
हजुर, पहिलोचोटि।
ए, कस्तो लाग्यो त यो ठाउँ?
राम्रै लाग्यो, यहाँबाट देखिने त्यो भ्यूहरू चाहिँ एकदम रमाइलो लाग्यो।
हजुर,
हजुर, यहाँ त अब त्यस्तो खासै लागेन, यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदम राम्रो।
त्यो चाहिँ अहिले सुम्निमा पारुहाङ जहाँ कि दक्षिण एसियाकै दोस्रो भनौँ सबैभन्दा ठुलो अर्धकातको प्रतिमा बन्दैछ अहिले, जुन यो तपाईँको पछाडिपट्टि यो बारिएको छ, हिजो अस्ति भर्खर यो शिलान्यास भएको यही ठाउँमाबाट चाहिँ यहाँले यो धरानको दृश्य अवलोकन गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
यहाँले राम्रो लागिरहेछ होइन त?
हजुर, राम्रो लागिरहेछ यहाँबाट।
पछिदेखि यहाँले घुम्नकै लागि भनेर आउनुभयो?
हजुर, घुम्नका लागि।
ए ए ए ए धरान चाहिँ कतिचोटि आउनु भएको छ घुम्नको लागि विशेष?
धरान त अब पहिला पहिला जाइन्थ्यो, अहिले चाहिँ आइएको थिएन। यही हो, आज चाहिँ त्यहाँ घुम्दै दुई ठाउँ नै भ्याइदिउँ न त भनेर नि।
हजुर, आउनुभयो। ए, अब फर्किने चाहिँ तपाईँ पथरी नै फर्किनुहुन्छ होइन? हस् हस्, धन्यवाद यहाँलाई। ल, यो अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल जहाँ कि धरान वार्ड नम्बर 20 यो चिन्डे डाँडाबाट हामीले यो भिडियो सम्प्रेषण गरिरहेको छौँ। यहाँ केही टिकटक बनाउँदै हुनुहुन्छ, टिकटक
हेर न, हेर न, यस्तो पो छ त उनीहरूलाई। एकछिन यसो गर्दैन त म त।
पथरी। ए, उहाँको यो के अरे पथरीको टिम तपाईँ होइन?
हजुर हजुर, मै हो त।
ए, तपाईँ चाहिँ दमक एउटै ग्रुप, दमक र पथरीबाट है?
हजुर।
ए, अनि ल म अघि पथरी उहाँसँग त कुराकानी गरेँ, यहाँ दमकको टिम तपाईँहरू है? कतिजना आउनुभएको छ दमक?
म चाहिँ दमक होइन, इलाम हो।
इलाम। आम्मामा, अनि दमकको चाहिँ को हुनुहुन्छ?
दमकको त एउटा बहिनी छ, यहाँ चाहिँ छैन।
अनि धरान विशेष गरी यहाँ के के घुम्नकै लागि भनेर हो कि
हजुर, घुम्नकै लागि हो।
सबै ठाउँ घुम्नुभयो?
यता श्रम संस्कृति पार्क घुम्यो अनि यहाँ आएको।
त्यसपछि यहाँ निस्किनु भयो। अनि यो चाहिँ जहाँ कि धरान वार्ड नम्बर 20 अहिले सुम्निमा पारुहाङ प्रतिमाको निर्माण हुने ठाउँमा आइपुग्नु भएको छ। यो ठाउँ यहाँको पहिलोचोटि हो या दोस्रोचोटि, कतिचोटि?
पहिलोचोटि।
पहिलोचोटि। थाहा थियो नि हजुरले यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ भन्ने?
थाहा थियो, मेरो साथीले सहयोग पनि गरेको छ यसमा, 50,000 सहयोग गरेको थियो।
ए हजुर,
अनि तर कहाँ रहेछ भन्ने थाहा थियो, म त यता तलै होला भन्दै भनेको, तर यहाँ रहेछ।
कस्तो लाग्यो त नि यहाँ पहिलोचोटि पुग्दाखेरि?
राम्रै लाग्यो एकदम खुसीले।
राम्रो।
अब नयाँ ठाउँ आइएको छ, खुसी लाग्यो
इलाम भनेपछि इलाममा पनि पक्कै पनि धरानको बारे केही चर्चा परिचर्चा हुने गर्दछ, के कुराहरू चाहिँ सुन्नु भएको छ?
धेरै नै। अब मेन त के अरे यहाँ मेयर साहबज्यूको श्रम सांस्कृतिक पार्क, अनि अब यो चिन्डे डाँडा चाहिँ खासै थाहा थिएन हामीलाई, तर अब यहाँ आउँदाखेरि चाहिँ थाहा भएर आएर सुनेर आएको।
हजुर। ए, सुनेर आउनु भएको छ है। भनेपछि एकदम राम्रो लागेको छ होइन?
हजुर एकदम राम्रो।
हजुर। अब के छ, फर्किने हो कि?
हजुर अब फर्किन्छौँ हामी।
हजुर। अब फेरि पनि के छ यो ठाउँमा, अब सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ, बन्नेवाला छ होइन? अब यहाँ पनि जनश्रमदान नै हुने भन्ने कुरा छ। त्यस्तो अवसर मिलेको खण्डमा जनश्रमदानमा यहाँ सहभागी हुने विचार गर्नुभयो भएन?
होइन, अब हाम्रोबाट चाहिँ अब यहीँ आएर श्रमदान गर्न चाहिँ अलिक सम्भव, अब टाढा भएकोले अलिक सम्भव नहोला, तर अब सपोर्ट त धेरै नै छ।
सम्भव उन्जेलसम्म समय मिले खण्डमा सहभागी हुने चाहिँ योजना छ।
हजुर
हस्, धन्यवाद। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो रमा राई।
हजुर, रमा राई, इलामबाट है।
हजुर।
हस्, धन्यवाद।
निर्माण स्थल पनि आउनुभयो।
हजुर, हेर्न पाइयो। मेरो सोच पहिला नै थियो, तर आज मात्रै आउने योजना पऱ्यो कि बहुत सुन्दर छ यो प्रकृतिले पनि अनुपम अनुकरणीय र अद्वितीय ठाउँ जस्तो लाग्यो।
हजुर
साथीको रहेछ चारैतिर हेर्नै पर्ने लायक रहेछ, सुन्दर दृश्यावली, वरिपरि डाँडा काँडा फेरि तल देखिने फेरि दक्षिणी मोडमा फेरि उपनगर नगरपालिका बजार धरान परिदियो, यता पिनिछुरी भयो, आरी यता यताउता सबै भेटाएर वरिपरि आउनै पर्ने लायक रहेछ।
हजुर, बजार।
मनमोहक लाग्यो मलाई, अति सुन्दर लाग्यो। अब फेरि फेरि पनि आउँछौँ फेरि। अब यसको साथसाथै यता विष्णु पादिका पनि पुग्नु बाँकी छ, देवस्थलमा पुग्नु अहिले जाँदैछौँ हामी।
हजुर
त्यताबाट चाहिँ फेरि यताको बाटो संस्कृति पार्क पनि त्यताको बाटो झर्दैछौँ।
हजुर।
पहिला पनि आएको, त्यता पनि अति राम्रो हाम्रो मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको, त्यो पनि फेरि आज पनि दोस्रो पटक हेराइ हुन्छ होला अहिले फर्किँदा चाहिँ।
है।
अनि साथसाथै तल आफ्नो गन्तव्यमा पुग्छौँ। त्यहाँदेखि परपट्टि आफ्नो भदैनी पर्नेछ यो देउरालीपट्टि किराँचोक, माथिल्लो किराँचोकदेखि आसपासमा पर्छ। त्यता पनि उहाँले अफर गर्नुभएको छ कि इन्भाइट छ र त्यहाँ जाँदैछौँ।
हो।
र यहाँ बस्ती गर्ने चाहिँ मेरो फ्यामिली हो, हामी दम्पति परिवार।
हजुर, तपाईँहरू परिवार। हजुर,
अनि यता उहाँ चाहिँ
ज्वाइँले आज यसरी घुमाउन ल्याउनु भयो।
ज्वाइँले ल्याउनु भएको उहाँले चाहिँ। र फेरि फेरि पनि आउँछौँ निर्माण।
हस्, धन्यवाद हजुरलाई।
हजुर, ओके।
दर्शकवृन्द, धरान वार्ड नम्बर 20 जहाँ निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा छौँ र यहाँ धेरै ठाउँबाट पर्यटकहरू पनि आउनुभएको छ।
फेरि फुलमाले पनि आफ्नै त्यही खालको।
एकदमै सुन्दर शान्त यो डाँडा बनेको छ, अत्यन्तै सुन्दर।
हामी पछिबाट
पछिबाट यो चिनी डाँडा किन आउनुभयो?
हो,
घुम्नको लागि हो?
घुम्नको लागि।
यहीँ मात्रै घुम्नु भनेर? पाङ पार्क, श्रम संस्कृति पार्क, त्यहाँ घुम्न आउनुभएको, यहाँ चाहिँ कसरी आइपुग्नु भयो?
हजुर, यहाँ पनि अब आइराखेको बेलामा निस्किराखौँ न भनेर, तर बाटो चाहिँ एकदम खराब रहेछ, डरले।
डर लाग्यो।
बाटो अलिक खराब छ।
हजुर
यो सुम्निमा पारुहाङ प्रतिमा यो जुन बनाउने ठाउँ छ, यो यहाँ शिलान्यास भएको भन्ने तपाईँलाई थाहा थियो?
हजुर। थाहा थिएन।
थाहा थिएन तपाईँलाई?
हजुर
अहिले यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको यो प्रतिष्ठान बनाउने ठाउँ स्थल हो।
हजुर
यो चाहिँ अस्ति मङ्सिर 9 गते शिलान्यास भएको छ।
हजुर।
अहिले त्यो ठाउँमा आइपुग्नु भइरहेछ, अहिले कस्तो लागिरहेछ तपाईँलाई?
यो त खै हामीलाई त्यति जानकारी भएन, अब राम्रै हुन्छ होला।
सामाजिक सञ्जालमा यहाँले देख्नु भएन है त्यसो भए।
हजुर देखेको छैन मैले।
ए, सुम्निमा पारुहाङबारे यहाँले के के कुराहरू थाहा छ?
अब खासै त्यस्तोहरू विषयमा त मलाई त्यति थाहा छैन।
हजुर, यस धरानको बारे चिन्डे डाँडा जहाँ चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ भन्ने कुरा चाहिँ थाहा छ होइन त?
हजुर हजुर हजुर
आज आउनुभयो, आज पहिलोचोटि हो यहाँको?
हजुर पहिलोचोटि।
ए, कस्तो लाग्यो त यो ठाउँ?
राम्रै लाग्यो, यहाँबाट देखिने त्यो भ्यूहरू चाहिँ एकदम रमाइलो लाग्यो।
हजुर,
हजुर, यहाँ त अब त्यस्तो खासै लागेन, यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदम राम्रो।
त्यो चाहिँ अहिले सुम्निमा पारुहाङ जहाँ कि दक्षिण एसियाकै दोस्रो भनौँ सबैभन्दा ठुलो अर्धकातको प्रतिमा बन्दैछ। अहिले जुन यो तपाईँको पछाडिपट्टि यो बारिएको छ, हिजो अस्ति भर्खर यो शिलान्यास भएको, यही ठाउँमाबाट चाहिँ यहाँले यो धरानको दृश्य अवलोकन गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर। हजुर।